This is me Bikram, तपाईँलाई सालम इन्स्ट्रुमेन्टमा स्वागत छ। म आज कुराकानी गर्दैछु वान अफ the best गिटारको विषयमा, बेस्ट एकोस्टिक गिटार। त्यो बेस्ट एकोस्टिक गिटार एकदम खतरा छ, एकदमै राम्रो छ। तपाईँले किन्नुभयो भने एक रुपियाँको पनि वेस्ट हुँदैन। अनि तपाईँले त्यो गिटार जसरी भए पनि किन्नुहोस्। अनि प्राइस पनि एकदमै राम्रो छ, महँगो भएर टेन्सन नलिनुहोस्, तपाईँले किन्नै पर्छ। म एकदम मलाई मन पर्यो। यो जस्तो गिटार चाहिँ अरू छँदै छैन मार्केटमा। म तपाईँलाई गिटार देखाइदिइहालौँ। सो यो चाहिँ हो त्यो गिटार है, यो चाहिँ हो त्यो गिटार। यो एकदमै ओरिजिनल ब्रान्डेड, एकदमै एकदमै दामी छ यसको काठहरू लिएर। यो जति महँगो परे पनि यो गिटार किन्नुहोस्। हो, यसरी नै तपाईँले धेरै युट्युब भिडियोहरू, धेरै कुराहरू चाहिँ पाउनुहुन्छ वा फेसबुकहरूमा वा पसलेहरूले पनि यस्तो भिडियो बनाएर चाहिँ हालिरहनु भएको हुन्छ। सो यस विषयमा चाहिँ म तपाईँलाई केही कुराहरू बताउन चाहन्छु। एकजना बहिनी मेरो वर्कसपमा आउनुभएको थियो अनि उहाँले चाहिँ के भन्नुभयो भने, उहाँको एकजना रिलेटिभले एउटा स्पेसिफिक गिटारको विषयमा कुराकानी गर्नुभएको रहेछ। मलाई त्यो गिटार नेपाल आइसकेपछि चाहिन्छ, मलाई चाहिँ गिफ्ट गर है भन्ने एउटा हँसी मजाकको कुरा, तर स्पेसिफिक मलाई त्यही नै इन्स्ट्रुमेन्ट चाहिन्छ भने। अनि त्यो बहिनीले मसँग कुराकानी गर्दै हुनुहुन्थ्यो, किनभने म यो फिल्डमा एक्सपर्ट भएको कारणले गर्दाखेरि कस्तो लिँदा हुन्छ, किन त्यसमा के विशेषता छ भनेर मैले बताएँ। मैले जति जानकारी थियो मसँग, किनभने त्यो गिटार मैले देखिरहेको हो, सुनिरहेको हो। म ब्रान्डको नाम चाहिँ भन्दिनँ, कन्टिन्युसली त्यो रिपेयरिङ पनि गरिरहेको कारणले गर्दा यो हो यसको फिचर, यो हो, यो राम्रो हो, यो यति 50,000 समथिङको प्राइस रेन्जको चाहिँ इन्स्ट्रुमेन्ट हो भनेर भने। अनि त्यही नै किन, त्यसको साटोमा अरू इन्स्ट्रुमेन्टहरू छ, अरू कुराहरूले अफर गरेर आएको छ, ल मैले डिफ्रेन्ट डिफ्रेन्ट नामहरू पनि दिएँ, यो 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 छ। तर त्यो व्यक्तिको चाहिँ के डिमान्ड छ भन्दाखेरि मलाई स्पेसिफिक त्यही नै चाहिन्छ, स्पेसिफिक त्यही नै चाहिन्छ, स्पेसिफिक त्यही नै चाहिन्छ। अनि त्यसभन्दा अगाडि पनि एउटा घटना के भएको थियो भन्दाखेरि स्ट्रिङको विषयमा पनि एकजना मेरो कस्टमरले मलाई स्पेसिफिक त्यो स्ट्रिङ हालिदिनु भन्दै गर्दाखेरि त्यो स्ट्रिङ एभाइलेबल नभएको कारणले गर्दा र इन्स्ट्रुमेन्टको अवस्था हेर्दै गर्दाखेरि मैले चाहिँ एउटा छुट्टै कम्पनीको स्ट्रिङ अलिकति लाइट गेजमा लिएर आएर मैले हालेँ। अनि त्यो नयाँ स्ट्रिङ थियो अनि मेरो अनुपस्थितिमा त्यो स्ट्रिङ चाहिँ उहाँले चाहिँ चेन्ज गर्न लगाउनु भयो। नयाँ भए पनि यो सबै निकालेर हटाइदेऊ, मलाई चाहिँ मैले जे डिमान्ड गरेको थिएँ त्यही नै स्ट्रिङ हालिदेऊ भनेर भन्नुभयो। अनि सबै स्ट्रिङ निकालिसकेपछि त्यो युजलेस भयो त्यो नयाँ स्ट्रिङ। सो केही छैन, किनभने उहाँलाई जस्तो मनपर्छ त्यस्तै नै उहाँले युज गर्ने हो। तर उहाँको माइन्डसेट अब अथवा यी दुई व्यक्तिको माइन्डसेट चाहिँ के भने स्पेसिफिक यही नै भन्ने कुरा हुन्छ। सो हाम्रो समस्या चाहिँ के छ भन्दाखेरि एज अ टेक म भन्दैछु, मैले यो फिल्डमा धेरै वर्ष भइसक्यो काम गरेको, त्यस कारण मेरो पनि सोचाइ के थियो नि, यो चाहिँ बबाल हो, यो चाहिँ खतरा हो, यसले भनेछ त्यस कारणले यो राम्रो हो, यही ब्रान्ड चाहिन्छ भन्ने हो। अनि अरू ब्रान्ड र अरूले अफर गर्दै गरेको इन्स्ट्रुमेन्ट, अरूले दिइरहेको त्यो क्वालिटीलाई चाहिँ हामीले चाहिँ क्वालिटी नै होइन, केही नै होइन जस्तो भन्ने तरिकाले चाहिँ विचार गरिरहेको हुन्छ। त्यसै कारणले मैले तपाईँलाई भन्न खोजेको कुरा, यो होल स्टोरीबाट, यो होल घटनाबाट भन्न खोजेको कुरा चाहिँ के भनेपछि तपाईँले कुनै कुरालाई नै यही नै हो भनेर मान्नुहुन्छ भने तपाईँको लागि त्यही नै हो भन्ने हुन्छ। तपाईँलाई अर्को कुरामा जाँदाखेरि चाहिँ सेटिस्फाई फिल हुँदैन, मलाई त्यो फिलै आएन भन्ने कुराहरू हुनसक्छ। त्यो चाहिँ के भने तपाईँको एक प्रकारको ब्रेनलाई तपाईँले त्यही प्रकारले कमान्ड सेट गरिरहनु भएको भएर यही नै हो है भन्ने तपाईँको दिमागले, तपाईँको विचारले अरू कुरालाई हेर्नै नखोजेको, अरू कुरामा एक्सपेरिमेन्ट गर्नै नखोजेको, अरू कुराहरूलाई चाहिँ ठाउँ दिनै नखोजेको हो। तपाईँलाई त्यो प्रकार एक प्रकारको भ्रम नै भन्नुपर्छ। त्यसै कारण मेरो सजेसन चाहिँ तपाईँलाई के छ भन्दाखेरि चाहिँ तपाईँले कुनै पनि कुरालाई चाहिँ यही हो भनेर हुन्छ नि, धेरैजनाले भनेर ढिपी गर्नु वा हो यही नै हो वान अफ the best भन्ने को विचारधारालाई एकछिन साइडमा राखेर तपाईँले अरू कम्पनीहरू, अरू कुराहरूले पनि अफर गर्दै गरेको कुरालाई चाहिँ विचार गर्नुपर्ने हुन्छ। तपाईँले जुन कुरालाई चाहिँ एकदमै धेरै वर्थ it मानिरहनु भएको हुन्छ, त्यसभन्दा पनि राम्रो कुरा चाहिँ अरूले अफर गरेको हुन्छ अनि सस्तोमा अफर गरेको हुन्छ। त्यसै कारणले तपाईँले त्यसलाई राम्रोसित नहेरिकन, त्यसलाई तपाईँले राम्रोसित नबुझिकन त्यो एउटै कुराको पछाडि लाग्नुभन्दा डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीहरू, अनि डिफ्रेन्ट डिफ्रेन्ट डिलरले के के अफर गरिरहेको छ भनेर तपाईँले मार्केटमा गएर त्यो इन्स्ट्रुमेन्टलाई आफ्नो हातमा लिएर त्यसलाई कम्पेरिजन गरेर राम्रोसित हेर्नुहोस्। कहिलेकाहीँ के हुन्छ भनेपछि तपाईँले जसलाई चाहिँ वर्थ it ठानिरहनु भएको छ, त्यसभन्दा पनि बेटर कुरा अरूले अफर गरेको हुन्छ, तर त्यसको बारेमा तपाईँलाई केही पनि थाहा हुँदैन। त्यस कारण मार्केट रिसर्च चाहिँ इम्पोर्टेन्ट हुन्छ। किनभने म तपाईँलाई एउटा वास्तविक कुरा बताउँछु। ब्रान्डले जहिले पनि के गर्छ, नाम चलेको कुराको दाम माथि पुर्याइदिएको हुन्छ। अनि कुनै नयाँ कम्पनीले, कुनै खासै अलि नाम नचलेको कम्पनीले पनि त्यही क्वालिटी अफर गरिरहेको हुन्छ कि मेरो सामान पनि होस्, बिक्री होस्, मेरो सामानको लागि पनि ग्राहकहरू र मान्छे होस्। तर त्यो अनुसारको के हुन्छ नि, उसले प्राइस चाहिँ कम गरेर दिएको हुन्छ नि। हाम्रो मानसिकता के हुन्छ नि, म हाई एमाउन्ट पे गर्दैछु भने this is the best quality I am getting on it भनेर भनिरहेको हुन्छ। अनि तर सस्तो पे गरिरहेको छु भनेपछि यो चाहिँ समथिङ is होइन फिसी भन्ने कुरा चाहिँ आउन सक्छ। त्यस्तो चाहिँ होइन। तपाईँले त्यो कुरालाई राम्रोसित विचार विमर्श गर्नुभयो भने, तपाईँले त्यो कुरालाई कम्पेयर गर्नुभयो भने तपाईँले त्यही प्राइसमा अर्को अफर गरेको कुरा चाहिँ बेटर पाउन सक्नुहुन्छ। त्यसभन्दा पनि वर्थ it कुराहरू भेट्न सक्नुहुन्छ। हस्, धन्यवाद। यो सानो इन्फर्मेसन तपाईँको माझमा राखेँ। See you next video.